ख्रीष्ट अभिवादन साथै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई स्वागत, जय मसीह भन्न चाहन्छु। अनि आउनुहोस्, हामी आज येशू ख्रीष्टको विषयमा सिक्नेछौँ। तपाईँलाई धेरै कुराहरू थाहा छ येशू ख्रीष्टको विषयमा र धेरै कुराहरू थाहा छैन। हामी सबैलाई धेरै कुराहरू थाहा छ र अझै धेरै कुराहरू थाहा छैन, तर हामीले निरन्तर सिक्ने क्रमलाई रोक्नु हुँदैन। ख्रीष्टको ईश्वरत्व, मानवत्व र क्रुस, तीनटा कुरालाई हामी विशेष गरी ध्यानमा राखेर सिक्नेछौँ। अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको सिकाइमा पवित्र आत्मा तपाईँले मध्यस्थकर्ता गर्नुहोस्, ताकि सुन्ने सुनाउने दुवैतर्फ तपाईँको उपस्थितिद्वारा हामीले बुझ्न सकेका हौँ। प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थनालाई आशिष माग्दछु, आमेन। हुन्छ, स्वागत गर्दछु फेरि पनि ख्रीष्टको ईश्वरत्व, मानवत्व र क्रुस। हामीले इसाई विश्वासको एउटा केन्द्र चाहिँ के हो? इसाई विश्वासमा चाहिँ केन्द्रमा रहेको तीन कुराहरू के के छन् भन्ने कुरामा आज हामी विशेष फोकस पनि गर्नेछौँ। इसाई विश्वासमा चाहिँ येशू पूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। दोस्रोमा रहेको छ येशू पूर्ण मानिस हुनुहुन्छ। तेस्रो चाहिँ येशू क्रुसमा हाम्रो लागि मर्नुभएको। हामीले यी तीनटा मेन केन्द्रलाई चाहिँ हामीले यदि बिर्सेका छौँ भने चाहिँ सायद हामी पूर्ण रूपले चाहिँ क्रिस्चियन जीवन जिरहेका हुँदैनौँ। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई हामीले चिन्दै गर्दा चाहिँ, येशू ख्रीष्टलाई हामीले विश्वास गर्दै गर्दा हामीले यो कुरा पनि थाहा पाउनुपर्छ कि येशू चाहिँ पूर्ण परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ यो पूर्ण भन्ने शब्दको साटोमा 100% भन्ने शब्द पनि चलाएका हामी पाउँछौँ। यो 100% भन्ने चाहिँ अहिले चाहिँ 110%, 500%हरू पनि हुँदो रहेछ है। त्यस कारणले गर्दा एकदमै एउटा शब्दको चयन गरेर हामी प्रयोग गर्दा चाहिँ येशूलाई चाहिँ पूर्ण ईश्वर र पूर्ण मानव हुनुहुन्थ्यो भनेर हामी विश्वास गर्छौँ। यो इसाई विश्वासको चाहिँ केन्द्र हो। अनि अर्को चाहिँ येशू क्रुसमा चाहिँ हाम्रो लागि चाहिँ मर्नुभएको सत्यतालाई, त्यो सत्यतालाई हामीले विश्वास गर्नुपर्छ। तब मात्रै हाम्रो पापको क्षमा हुँदछ भनौँ न, होइन? यदि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नु भएको होइन भनेर यदि हामी भन्छौँ भने चाहिँ हामी कतै इसाई त हौँ, तर सायद झुटो हुनसक्छ। त्यस कारणले गर्दा यी तीनवटालाई चाहिँ बुझ्नु नै सही क्रिस्चियन अथवा क्रिस्टोलोजी हो। ख्रीष्टको विषयमा सिक्ने अथवा ख्रीष्टको विषयमा अध्ययनलाई चाहिँ क्रिस्टोलोजी भनिन्छ। एक नम्बरमा येशू पूर्ण परमेश्वर हुनुहुन्छ। बाइबलले के भन्छ त यस विषयमा? हामीले सुसमाचारको पुस्तक यूहन्ना 1:1 हेर्छौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो र वचनै परमेश्वर हुनुहुन्छ। र अनि वचन चाहिँ देह धारण गरेको कुराहरूसम्म हामी पाउँछौँ, होइन? हामीले चाहिँ यहाँ चाहिँ यूहन्नाको सुसमाचार यूहन्नाको 1:1 चाहिँ वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले थाहा पाउँछौँ। कलसीको पुस्तक 2 अध्यायको 9 हामी हेर्छौँ भने चाहिँ उहाँमा चाहिँ परमेश्वरको सम्पूर्ण पूर्णता वास गर्छ। हेर्नुहोस् त, कहिलेकाहीँ येशू ख्रीष्टलाई चाहिँ हामीले उद्धारकर्ता, the son of God भन्ने मात्रै विश्वास गरिरहेको हुन्छौँ, होइन? येशू ख्रीष्ट चाहिँ परमेश्वरभन्दा अलिक सानो होला जस्तो त्यस्तो खालको हाम्रो सोचाइ हुन्छ। तर त्रिएकतामा अनि एउटा व्यक्तित्व, होइन? त्रिएक परमेश्वरमा बराबरी, होइन? पिता, पुत्र, पवित्र आत्मा र तीन परमेश्वर एक, होइन? एकदमै बुझ्न कठिन छ यो, तर त्रिएकतामा अनि उहाँ चाहिँ परमेश्वर, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दा कलसीको 2:9 भन्दछ, उहाँमा अथवा येशू ख्रीष्टमा होइन परमेश्वरको पूर्णता चाहिँ बास गर्छ। मतलब भन्नु खोजेको डाइरेक्टली इन्डाइरेक्टली हामीले येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्छौँ। येशू केवल असल शिक्षक होइनन्, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ पृथ्वीमा यस्तो होइन शिक्षा, उहाँको शिक्षाहरू चाहिँ अहिलेसम्म क्रिस्चियन नन क्रिस्चियनहरूले पनि फलो गर्छन् होइन। उहाँको आज्ञाहरू, उहाँले दिनुभएको शिक्षाहरू चाहिँ पालन गर्दछन्। तपाईँको येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूले पनि येशू ख्रीष्टको शिक्षाहरूलाई चाहिँ अप्नाएका हामी पाउँछौँ र कत्रो कत्रो युद्धहरू जितेको हामी पाउँछौँ होइन। प्रेमले तपाईँको महात्मा गान्धी, हामी महात्मा गान्धीले येशूलाई त विश्वास गर्नु भएन, तर येशू ख्रीष्टको वचनलाई उहाँले चलाउनु भएको हामी पाउँछौँ। शान्तिको होइन, एक गालामा चड्काउनेलाई अर्को गाला थापिदियो। अनि यी कुराहरू महात्मा गान्धीले चलाएको हामी पाउँछौँ। यसको अर्थ चाहिँ के हो भनेर भन्दै गर्दा चाहिँ येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ अनन्त हुनुहुन्छ। मतलब उहाँको चाहिँ न त उहाँको सुरु छ न त अन्त्य नै छ। कहिलेकाहीँ हामी इसाई जगतमा क्रिसमसको समय आउँदै गर्दा येशू ख्रीष्टको जन्मदिन यो होइन यो होइन भनेर यताउता होइन, अनि क्यालेन्डर पनि हामी ठ्याक्कै भेट्दैनौँ होइन। येशू ख्रीष्टको विषयमा ठ्याक्कै बाइबलले पनि बताउँदैन कहिले जन्मेको भने। तपाईँ हामीले ठ्याक्कै यसो एउटा रिभोल्युसन, मेरो रिभोल्युसनमा मैले बुझ्दै गर्दा चाहिँ अनन्त परमेश्वरको बर्थडे अथवा सीमित समयको सीमितताले चाहिँ ठ्याक्कै यही दिन हो भनेर चाहिँ भन्न नसक्ने परमेश्वरले बनाइदिनु भएको जस्तो लाग्छ है। साँच्ची नै आज ठ्याक्कै मानिसको जस्तै होइन जन्मदिन एउटा डेट ठ्याक्कै थाहा पाउनु भने एउटा सीमित अवधिभित्रमा येशू ख्रीष्टलाई राख्दथे क्या मानिसहरूले। त्यस कारणले गर्दा आज साँच्चै नै कतिचोटि कन्ट्रोभर्सल देखिन्छ, तर इतिहासले चाहिँ येशू ख्रीष्टको जन्म होइन बेथलेहेममा भएको कुराहरू अनि अहिलेसम्म त्यहाँनिर भएका घटनाहरू, घटेको घरहरू होइन, पिटरको घरहरू, सबै कुराहरूले चाहिँ देखाउँछ कि येशू ख्रीष्ट चाहिँ पृथ्वीमा हिँडडुल गर्नुभयो, मानिस भएर मानिसको पापलाई उठाइ लिएर आउनुभयो क्रुसमा मर्नका लागि, हाम्रो पापको लागि। र उहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामीले अनन्त हुनुहुन्छ भन्ने कुरालाई पनि बुझ्न सक्छौँ। उहाँको न त सुरु छ न त अन्त्य छ। अनि पाप क्षमा गर्नुहुन्छ। उहाँमा चाहिँ एउटा के अधिकार छ भने पाप क्षमा गर्ने अधिकार छ। तपाईँ हामीलाई थाहा छ होइन, तपाईँको सदुसी फरिसीहरू एकचोटि येशू ख्रीष्टले होइन एकजना लङ्गडो व्यक्तिलाई भन्नुभयो कि तिम्रा पापहरू क्षमा भए। अनि त्यतिखेर अलिकति सदुसी फरिसीहरूले चाहिँ येशू ख्रीष्टप्रति चाहिँ प्रश्न गरेका हामी पाउँछ अथवा शङ्का गरेका हामी पाउँछ, यिनलाई पाप क्षमा गर्ने अधिकार कसले दियो? परमेश्वरले बाहेक कसैले पनि पाप क्षमा गर्न सक्दैन मानिसको भनेर। आज साँच्चै नै येशू ख्रीष्ट चाहिँ मानिस नभएर उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ संसारले बताए जस्तो उहाँ चाहिँ एकजना एकदमै महान व्यक्तित्व, पृथ्वीमा आउनुभएको महान व्यक्तित्व मानिस भनेर हामी भन्न सक्दैनौँ। उहाँ चाहिँ मानिस भइकन पनि पूर्ण ईश्वर हुनुहुन्थ्यो, जससँग चाहिँ पाप क्षमा गर्ने क्षमता थियो। अनि येशू ख्रीष्ट चाहिँ आराधनाको योग्य हुनुहुन्छ। येशू ख्रीष्टले जुन गर्ने भएको सेवकाई, उहाँले उहाँको जीवनबाट भएका होइन कामहरू होइन, उहाँ चाहिँ ईश्वर हुनुहुन्छ भन्ने देखाउँदछ र उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ र उहाँलाई आराधना पनि धेरै ठाउँमा बाइबलमा गरिएको छ। कतिले भन्छन् आराधना येशूलाई कहाँ गरेको छ, कसले गरेको छ, तर तपाईँ हामीले देख्न सक्छौँ पवित्र प्रवेश अथवा अन्तिम हप्तामा तपाईँको यरूशलेमको मन्दिरमा येशू ख्रीष्ट प्रवेश गर्दै गर्दा त्यतिखेर बाल बच्चाहरू होइन नानीहरू सबै मिलेर पामको होइन पत्ताहरू लिएर, हाँगाहरू लिएर चाहिँ नि येशू क्रिस्टलाई चाहिँ नि होसाना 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 अनि होइन परमेश्वरको नाममा आउनुहुनेलाई होसाना भन्दै हामी भनेको हामी पाउँछौँ। मतलब परमेश्वरको प्रशंसा गरेको, आराधना गरेको, दण्डवत गरेको कुराहरू पनि हामी पाउँछौँ होइन। भूत आत्मा लागेको, भूतहरूले येशूलाई चिनेको, भूत आत्मा लागेको व्यक्तिहरूले अनि घोप्टो परेर दण्डवत गरेको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दा येशू क्रिस्ट चाहिँ आराधनाको योग्य बाइबलले पनि प्रष्टै देखाउँछ। र अनि वास्तवमा हाम्रो हृदयमा एउटा क्रिस्चियन विश्वासीहरूले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, येशू क्रिस्ट चाहिँ आराधनाको योग्य हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। दुईमा येशू पूर्ण मानिस पनि हुनुहुन्छ अथवा मानिस हुनुहुन्छ, पूर्ण मानिस। येशू चाहिँ परमेश्वर भइकन पनि उहाँ पूर्ण मानिस पनि हुनुहुन्छ। यस विषयमा बाइबलले के भन्छ भनेर भन्दै गर्दा चाहिँ तपाईँको यूहन्नाको पुस्तकमै जानुपर्दछ होइन, सुसमाचार यूहन्ना 1:14 हामी हेऱ्यौँ भने वचन चाहिँ देहधारी हुनुभयो, अथवा आदिमा चाहिँ वचन हुनुहुन्थ्यो, त्यो वचन चाहिँ अन्तिममा के हुनुभयो, परमेश्वरसँग थियो त्यो वचन र वचनै परमेश्वर हुनुहुन्थ्यो होइन। अनि त्यो वचन चाहिँ फेरि केमा आयो, देहमा आयो, यानि कि पूर्ण मानिस भएर हामीहरू बीच आउनुभयो र हामीहरूसँगै हिँडडुल गर्नुभयो, हामीहरू जस्तै। बाइबलले भन्छ कि उहाँ चाहिँ मानिस भइकन होचिनुभयो। वास्तवमा भने मानिस चाहिँ परमेश्वरको नजरमा वास्तवमा परमेश्वरको हिसाबमा भने के पनि होइन, तर परमेश्वरले कस्तो प्रेम गर्नुभएको छ यहाँनिर हेर्नुहोस् त। मानिस चाहिँ कस्तो हुन्छ नि, मानिसलाई ट्रस्ट गर्न सकिँदैन, मानिस चाहिँ अधर्मी छ, मानिस चाहिँ जन्मदेखि नै विश्वास गर्ने योग्यको मानिस छैन। बाइबलले पनि भन्छ नाकको प्वालबाट होइन सास फेर्ने मानिसहरूलाई विश्वास गर्न सकिँदैन। तर त्यो मानिसलाई बुझाउनको लागि चाहिँ स्वयं परमेश्वर, अधिपति परमेश्वर, महारथी परमेश्वर, सारा सृष्टिका मालिक, जगतको रचयिता होइन, उहाँ चाहिँ मानिस भइकन होचिनु भएर देह धारण गर्नुभयो अथवा मानिस भएर आउनुभयो। अनि उहाँ चाहिँ पूर्ण मानिस, मानिसले जस्तै दुःख भोग्नुभयो। अनि उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, उहाँले खाना खानुहुन्थ्यो होइन, सबै कुराहरू उहाँको जीवनमा भएको हामी पाउँछौँ। उहाँ दयाले भरिनुहुन्थ्यो, रुनु भएको छ। अनि पहिलो तिमोथी 2:5 हेर्छौँ भने मानिस ख्रिस्ट येशू भनेर भनिएको छ। येशू ख्रिस्टलाई चाहिँ पूर्ण मानिसको रूपमा पनि हामी लिन सक्छौँ होइन, अथवा हामी विश्वास गर्छौँ एज अ हाम्रो क्रिस्चियन फेथ अनुसार। हामीले येशू ख्रिस्टलाई चाहिँ पूर्ण ईश्वर मात्रै दृष्टिकोणले पनि हेर्ने होइन र पूर्ण मानव भनेर मात्रै पनि हेर्न सकिँदैन, किनकि उहाँ चाहिँ एउटै व्यक्तित्वमा पूर्णता मानिसको पनि छ र पूर्णता ईश्वरको पनि छ। उहाँ ईश्वर भइकन मानवमा आएर उहाँले फेरि ईश्वरत्व चलाएर चाहिँ मानिसहरूमाथि अधिकार गर्नु भएन, तर मानिस भइकन पवित्रतामा जिएर होइन। तपाईँको मत्ती 5:8 भन्छ होइन, धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछ होइन। येशू ख्रिस्टमा चाहिँ यस्तो शुद्ध हृदय थियो। तपाईँ हामीलाई थाहा छ नि, हामीलाई नै परमेश्वरले राहेको दाना जति विश्वास गर्नको लागि भन्नुभएको छ, ठुलो सक्दैन भनेर सानो विश्वास गर्दा पनि पहाड हट्ने शक्तिहरू अनि कत्रो कत्रो महान कामहरू प्रभुका सेवकहरूले पृथ्वीमा पनि गरेका छन्। मतलब मानिसले गर्न सकेको छ। अब प्रभु येशू ख्रिस्ट त पापरहित जीवन जिउनु भयो, मानिस भइकन पनि ईश्वरत्वको, ईश्वरको शक्तिलाई चाहिँ परमेश्वरको गुण होइन, परमेश्वरले हामीलाई बनाउनु भएको प्रतिरूपमा बनाउनु भएको थियो नि मानिसलाई, त्यो गुण चाहिँ होइन दयालु, करुणामय, प्रेम गर्ने होइन, यो मानवमा हुने एकअर्काप्रति होइन प्रेम गर्ने यो गुणहरू चाहिँ मानिसले चाहिँ परमेश्वरको शुद्धतामा रहेर मानिसले गर्न सक्थ्यो। अनि यी सबै गुणहरूमा चाहिँ येशू ख्रीष्ट चाहिँ मानिस भइकन पनि पूर्ण रूपले जिउनु भयो। येशूले चाहिँ मानव जीवन चाहिँ त्यस प्रकारले जिउनु भयो कि जुन एउटा पर्फेक्ट मानिसले जिउने जीवन अहिलेसम्म कसैले सकेको छैन। त्यस कारणले गर्दा येशूले त्यो काम गरिदिनु भयो। कसको लागि भन्दा तपाईँ हामी नसक्ने मानिसको लागि, हामीलाई गर भनेर पनि भन्नुभयो। अब चाहिँ हामीलाई येशूले के भन्नुहुन्छ, तपाईँको यूहन्ना 16:33 हुनुपर्छ, तिमीहरूलाई संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, हैन, अप्ठ्यारो परिस्थितिहरू आउँछ, तर ढाडस गर, विचलित नहौ, कोसिस गरिराख, प्रयास गरिराख, हेर मैले संसारलाई जितेको छु, तिमीहरूले पनि जित्नेछौ। किनकि येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा येशूको विजयले चाहिँ हामीलाई विजयभन्दा विजय तुल्याउँछ, विजयभन्दा पनि विजय। अब येशू ख्रीष्टको मानवत्वको कुराहरू गर्दै गर्दा चाहिँ उहाँ चाहिँ जन्मिनु भएको कुरा हैन अब संसारले मनाउँछ र यो सत्यतालाई अघि पनि हामीले भनेको थियौँ, ठ्याक्कै डेटमा नभए तापनि कसैले पनि इन्कार गर्न सक्दैन कि येशू ख्रीष्ट चाहिँ पृथ्वीमा आउनुभएको थिएन भनेर, हैन। अनि विभिन्न अरू धर्म ग्रन्थहरूले पनि बताउँदछ, तपाईँको यहुदी धर्मको ग्रन्थहरूले हैन, साइड बाई अनि यहुदी इतिहासकारहरूले, फिलोसफी, ग्रिक फिलोसफरहरूले त्यतिखेरको समयको कुराहरू हैन सबै येशू ख्रीष्टको जन्मको सम्बन्धको कुराहरूलाई बताउँदछ। र साथसाथै कुरानले हैन, तपाईँको मुस्लिम साथीभाइहरूको कुरान छ नि, कुरानले पनि बताउँदछ येशू ख्रीष्टको विषयमा। मतलब येशू ख्रीष्ट जन्मनु भएको थियो अनि येशू ख्रीष्ट भोकाउनु भएको कुरा चाहिँ हामी एउटा मानवलाई भोक लाग्छ हैन, ईश्वरलाई त भोक लाग्दैन, न त उहाँ ओङ्नुहुन्छ न त निदाउनु नै हुन्छ, उहाँ चाहिँ एक समान परमेश्वर हुन्छ भनेर बाइबल परमेश्वरको विषयमा हैन भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ। उहाँलाई निन्द्रा पनि लाग्दैन, उहाँ गल्नु पनि हुँदैन, उहाँ चाहिँ ज्ञान कमी पनि हुँदैन, यहाँ ज्ञान कति छ सबै ज्ञान चाहिँ पूर्णता छ हैन। तर अब मानव भएर परमेश्वर आएपछि चाहिँ उहाँ चाहिँ सीमिततामा आउनुभयो क्या। ईश्वर मानव भएर एउटा सानो सीमितमा मानिस भए होचिनु भएर उहाँ सबै भोग्नुभयो, भोकाउनु नि भयो, थाक्नु भयो है, अनि रुनु पनि भयो। अघि पनि हामीले कुरा गऱ्यौँ, उहाँले दुःख भोग्नुभयो, उहाँले काम गर्नुभएको छ। त्यस कारणले गर्दा काम गर्ने कुराहरू बाइबलले बताउँछ नि होइन, उहाँले कार्पेन्टरको काम गर्नुभयो भनेर भन्छ, सिकर्मीको काम गर्नुभयो, जीवनभरि उहाँले सानोदेखि होइन काम गर्नुभएको हामी पाउँछौँ। यसले देखाउँछ उहाँ चाहिँ साँचो मानिस हुनुहुन्थ्यो, उहाँ चाहिँ पूर्ण मानिस भएर पृथ्वीमा जिउनुभयो। ठ्याक्कै अवतार लिएर चाहिँ होइन, अनि एकैचोटि आएर ईश्वर होइन, एउटा ईश्वरको शक्तिमा आएर चाहिँ अनि संसारको दुष्टतालाई चाहिँ अनि नाश गरेर अनि पापी मानिसहरूलाई अथवा मानिसहरूलाई, धर्मी मानिसहरूलाई बचाउनको लागि आउनु भएन, तर उहाँ चाहिँ धर्मीलाई होइन तर पापीहरूलाई बचाउनका लागि उहाँ आफै पाप बनेर होइन, उहाँ आफै धर्मी हुँदै गर्दा आफूलाई पाप बनाएर हामीहरूको लागि चाहिँ उहाँ आउनुभयो र हाम्रो निमित्त चाहिँ उहाँ मर्नुभयो साँचो मानिसको रूपमा। अनि उहाँ चाहिँ ठ्याक्कै मिराकल एउटा अवतार लिएर होइन, तर प्रोसेस होइन, मानिसले ठ्याक्कै भोग्ने सबै प्रोसेसहरू उहाँले भोगेर होइन। त्यस कारणले गर्दा बाइबल धर्मशास्त्रले भन्छ मानिसले चाहिँ पृथ्वीमा नि उसले भोग्न नसक्ने भन्दा ज्यादा उसकोमा समस्या आउँदैन अरे क्या। हामी चाहिँ कहिलेकाहीँ कस्तो पहाडै टुटे जस्तो लाग्छ कुनै कुनै समस्या आउँदा, तर समाधान राखिदिनु भएको छ परमेश्वरले। र येशू कहाँ यदि हामी जान्छौँ भने, यदि हामीले कुनै कुराहरू गर्न नसक्ने कुराहरू छन्, गर्न सकेनौँ भने हामीले जाने कहाँ हो? येशू कहाँ हो? येशूलाई कहाँ गएर जब हामी बिन्ती गर्छौँ भने येशूले चाहिँ हाम्रो समस्याहरू समाधान गरिदिन सक्नुहुन्छ। किनकि उहाँले मानिसको हृदय जान्नुहुन्छ र मानिसमा कस्तो कस्तो हृदय हुन्छ, मानिसले चाहिँ होइन कुन सिचुएसनमा कस्तो गर्छ भन्ने कुरा उहाँ परमेश्वरलाई, येशूलाई सबै थाहा छ। किनकि उहाँ आफू होइन परमेश्वर भएर चाहिँ होइन माथि सिंहासनमा बसेर मानिसको विषयमा, मानिसको दुःखको विषयमा केही थाहा नभएको होइन, तर उहाँ चाहिँ साँचो होइन मानिस बनेर मानिसहरूलाई बचाउनका लागि, मानिसहरूलाई एउटा उदाहरण देखाउनको लागि उहाँले सक्नुहुन्थ्यो, सबै कुरा थाहा पनि हुन्थ्यो उहाँलाई, तर मानिसहरूलाई बचाउन सक्छु होइन सक्नका लागि अथवा बचाउनका लागि चाहिँ परमेश्वर आउनुभएको, मानिसको रूपमा आउनुभएको हामी पाउँदछौँ। उहाँ चाहिँ साँचो मानिस हुनुहुन्छ। अन्तिम 3, क्रुस किन आवश्यक थियो? अब क्रुसको विषयमा होइन, क्रुसै चाहिँ किन आवश्यक थियो भन्ने जस्तो लाग्छ नि हामीलाई होइन। तर यो क्रुसको विषयमा हामी हेर्छौँ भने यो उद्धार, परमेश्वरको उद्धार मुक्तिको कुराहरू आउँदै गर्दा थोमाको कुराहरू आउँछ होइन, क्रुसको कुराहरू आउँछ। क्रुस यानि कि काठ होइन। तपाईँको पुरानो करारदेखि हामी हेर्दै आउँछौँ भने सबैभन्दा पापीलाई दण्ड दिने ठाउँ चाहिँ क्रुस हो। क्रुसमा झुन्डेको चाहिँ पापी मानिस हो। त्यस कारणले गर्दा यो अहिलेसम्म यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास नगर्नुको कारण चाहिँ येशू ख्रीष्टलाई धर्मी, हाम्रो उहाँहरूको पृथ्वीको मानिसहरूको लागि होइन पापको लागि मर्नुभएको भनेर बुझ्नुभन्दा पनि अर्को प्रकारले बुझाइछ क्या। जस्तै येशू ख्रीष्ट चाहिँ पापी भएको कारणले गर्दा चाहिँ क्रुसमा टाँगिएको हो भन्ने खालको कुरा बुझाइछ। त्यस कारणले गर्दा विश्वास गर्न सकेका छैनन्। तर वास्तवमा येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति पापी बन्नुभयो। सबैभन्दा खतराभन्दा खतरा चाहिँ अनि दुःख अथवा सजाय भोग्नको लागि तयार हुनुभयो, जुन चाहिँ क्रुस थियो। अनि यो क्रुसको प्रतिनिधित्व चाहिँ तपाईँको बचाउने उद्धारको कुराहरू नै आउँछ, काठको कुराहरू। तपाईँले एक दिन मोसाले होइन इजरायलीहरूलाई ल्याउँदै गर्दा एकदम तितो पानीको ठाउँमा पुग्छन् उनीहरूलाई, अनि त्यतिखेर मोसाले पनि त्यतिखेर काठ हालिदिएको थियो, तब पानी मिठो भएको थियो होइन। पछाडि आउँदै गर्दा काठमा एउटा काँसाको सर्प बनाएर होइन यसरी उचालेको हामी पाउँछौँ। नयाँ करारमा पनि आउँछ होइन, येशू ख्रीष्ट चाहिँ जसरी उजाड स्थानमा मोसाले होइन सर्पलाई उठाए, त्यसरी नै चाहिँ मानिसको पुत्र पनि उठाइनेछ भनेर। आज साँच्चै नै क्रुसमा जब अनि त्यतिखेर मोसाको समयमा जब क्रुसमा होइन झुन्डेको त्यो सर्पलाई, तामाको सर्पलाई हेर्दै गर्दा चाहिँ मानिसहरू चाहिँ मृत्युबाट बाँचेका थिए। आज साँच्चै नै नयाँ करारमा तपाईँ हामी क्रुस किन आवश्यक छ भने चाहिँ त्यो क्रुसलाई हेरेर, क्रुसलाई हेर्ने अथवा क्रुसमा भएको येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले चाहिँ उद्धार अनि मुक्ति प्राप्त गर्दछन्। किनकि समस्या चाहिँ किन क्रुस आवश्यक भन्दा चाहिँ समस्या चाहिँ के हो भने पापको कारण हो, पापको समस्या। अघि भने नि होइन, पापीभन्दा पापी मानिसलाई त्यहाँ दण्ड दिइन्थ्यो। त्यो दण्ड चाहिँ भोग्नका लागि, परमेश्वरको क्रोधलाई चाहिँ शान्त गर्नका लागि र मानिसहरूले पृथ्वीमा बनाएको सबैभन्दा खतरनाक होइन एउटा दण्ड दिने, पापीलाई दण्ड दिने क्रुस येशू ख्रीष्टले भोग्नुभयो। सबै मानिसहरू चाहिँ पापी छन् होइन। यो चाहिँ अब तपाईँको रोमीको पुस्तक 3:23 बताउँछ, सबै मानिसहरू पापी छन्, कुनै मानिस पनि धर्मी छैनन् होइन। पापको कारणले गर्दा परमेश्वर कहाँ पुग्न सकेका छैन। अनि तपाईँको रोमीकै पुस्तक 6:23 फेरि हामी गयौँ भने 3:23 चाहिँ पापको कारणले गर्दा परमेश्वर पुग्न सकेका छैनन्, तर 6:23 गयो भने चाहिँ अनि आज हामी पापी छँदै होइन, यस ख्रीष्ट हाम्रो निम्ति चाहिँ मर्नुभयो र परमेश्वरको सित्तैको वरदान तपाईँ हामीलाई ख्रीष्ट दिनुभयो। अनि हामी घबराउनु पर्दैन, उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले चाहिँ अनन्त जीवन प्रदान गर्नुहुन्छ। त्यस कारणले गर्दा क्रुसमा झुन्डिनु भएको, मर्नुभएको येशू ख्रीष्टमाथि विश्वास है। अनि त्यस कारणले गर्दा क्रुस आवश्यक थियो। परमेश्वरबाट अलग भएका छन्। अब यो पापको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ तपाईँको यो चाहिँ एकदमै एकदमै भास्ट विषय हो, धेरै लामो समय जान सक्छ, तर मैले छोटकरीमा भन्दै गर्दा चाहिँ तपाईँको आदिमा होइन, अब आदम र हव्वाले जुन पाप परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि परमेश्वरको उपस्थितिबाट उनी अलग भए होइन। जीवन र तपाईँको त्यो त्यतिखेर त्यो अदनको बगैँचामा अर्को वृक्ष पनि थियो, जीवन र असल र खराबको होइन रुख थियो, त्यसलाई खान्छन् भनेर चाहिँ जीवनको रुखको फल खान्छन् भनेर चाहिँ परमेश्वरले निकालिदिनु भयो। यानि कि पापी मानिस चाहिँ परमेश्वरबाट टाढो भयो। परमेश्वरले चाहनु भने त्यतिखेर पनि अब रिस्टोर गर्नु सक्नुहुन्थ्यो पाप गरे पनि, तर कतिको भनेको छैन किन परमेश्वरले नगर्नु भएको त, परमेश्वरले सक्नुहुन्थेन र भन्ने जस्तो लाग्छ। तर कुरा यहाँ के छ भने पाप अँध्यारो र उज्यालोको अनि एकै ठाउँ बास हुँदैन, यानि कि अँध्यारो अथवा पाप र पवित्रता एकै ठाउँ रहन सक्दैन। त्यस कारणले गर्दा पाप गरेको कारणले गर्दा पवित्र परमेश्वरले चाहिँ आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। तर परमेश्वर यति करुणामय हुनुहुन्छ कि अनि उहाँले क्रिस्ट येशू हाम्रो निम्ति पठाउनु भयो क्रुसमा मर्नको लागि। त्यस कारणले गर्दा क्रुसमा मर्नुभएको येशू क्रिस्टले चाहिँ परमेश्वरबाट अलग भएका तपाईँ हामीलाई चाहिँ जोड्नुभयो, एक गर्नुभयो क्रिस्टमा फेरि। अनि पापको ज्याला मृत्यु हो, अघि हामीले पढिरहेका थियौँ होइन। तपाईँको रोमी 3:6-23मा अनि पापको ज्याला चाहिँ मृत्यु भनेर भन्छ। एउटा व्यक्तिले, कुनै मान्छेले अब पाप गर्यो भने होइन, पृथ्वीमा पनि कुनै व्यक्तिले तपाईँको कुनै व्यक्तिको हत्या गर्यो भने विचार गर्नुहोस् त, उसलाई मृत्युदण्ड दिन्छ। अथवा कुनै मान्छेले गल्ती गर्यो भने समाजले भेला पारेर उसलाई कुनै न कुनै एउटा सजाय दिँदछ। तर पाप गर्ने परमेश्वरले पनि पापको ज्याला चाहिँ मृत्यु नै हो होइन, आत्मिकी मृत्युको रूपमा दिनुभयो। तर आत्मिकी रूपमा रिस्टोर गर्नका लागि होइन, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान through Jesus Christ our Lord होइन, हामीलाई चाहिँ के गर्नुभयो, gift of God is eternal life अथवा अनन्त जीवन प्रदान गर्नुभयो येशू क्रिस्टद्वारा। अब येशू क्रुसमा किन मर्नुभयो? अब यो चाहिँ सब्सटिट्युट भनेको तपाईँ हामीलाई थाहा छ नि होइन। सब्सटिट्युट भनेको चाहिँ कुनै क्लासमा टिचर पढाइरहेको छ, त्यो टिचर बिमारी भयो भने अर्को आयो भने सब्सटिट्युट भनेर भन्छ कि, अथवा कुनै कुराको बदली अर्को कुरा दिनु भनेको क्या सब्सटिट्युट होइन। येशू क्रिस्ट चाहिँ किन क्रुसमा मर्नुभयो भनेर तपाईँ हामी मर्नै पर्ने व्यक्ति हो क्या क्रुसमा चाहिँ। तपाईँ हामी चाहिँ क्रुसमा गएर मर्नुपर्ने व्यक्ति हो। तपाईँ हामी चाहिँ काटिनु पर्ने, मारिनु पर्ने नरकको भागीदारहरू तपाईँ हामी थियौँ। तर हाम्रो सट्टामा चाहिँ उहाँ चाहिँ के गर्नुभयो, सब्सटिट्युट अथवा येशू हाम्रो स्थानमा चाहिँ अथवा हाम्रो स्थान चाहिँ येशूले लिनुभयो, हाम्रो दण्ड चाहिँ उहाँले भोग्नुभयो। यशायाको पुस्तकले पनि भन्छ, यशाया होइन 53:5 भन्छ, उहाँ हाम्रो अपराधका निम्ति चाहिँ घायल हुनुभयो। तपाईँको नयाँ करारमा येशू क्रिस्टको वेदना, येशू क्रिस्टले भोग्नुभएको सबै कुराहरू चाहिँ यशाया 53 तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ येशू क्रिस्टको विषयमा। येशू क्रिस्ट आउनुभन्दा 750 वर्ष अगाडि नै होइन येशू क्रिस्टको विषयमा अगमबाणी भएका हामी पाउँदछौँ। भविष्यवक्ताले यशायाले चाहिँ येशू क्रिस्टको विषयमा बताएका हामी पाउँछौँ। यदि समय भयो भने यशाया 53 पढ्नुहोला। क्रुसमा ईश्वरत्व र मानवत्व। येशू क्रिस्ट चाहिँ जब क्रुसमा रहँदै गर्दा नि, क्रुसमा यसरी अन्तिमचोटि तपाईँ हामीलाई यसरी हात फैलाएर होइन, उहाँले हामीलाई प्रेम गरेको खातिर हाम्रो पापको निम्ति हाम्रो सट्टामा उहाँले मृत्यु भोग्दै गर्दा चाहिँ क्रुसको त्यतिखेरको त्यो दृश्यमा हामी ईश्वरत्व र मानवतालाई हामी देख्न सक्छौँ। मानवत्वको रूपमा चाहिँ येशूले चाहिँ के गर्नुभयो, रगत बगाउनु भयो। यो प्राण छ नि, मानिसमा चाहिँ प्राण हुन्छ होइन, प्राण चाहिँ केमा हुन्छ, रगतमा हुन्छ।
अनि रगतको बलिदानको कुराहरू पुरानो करारदेखि नै आउँछ एकदमै, होइन? रगत बगाएर रगतले नै छुटकारा ल्याएको। अनि रगतको कुराहरू आउँदै गर्दा अरू विभिन्न हामी आएको हिन्दू ब्याकग्राउन्डदेखि पनि रगतको, होइन, परेवाको, कुखुराको, बोकाको चढाएको हामी पाउँछौँ। बाइबलमा पनि रगतको बगाउनु पर्थ्यो, प्राण दिनु पर्थ्यो क्या, प्राणको सट्टा, होइन? एउटा हुन्छ नि मृत्यु हुन्थ्यो, अब मृत्यु हुनुपर्छ क्या, प्राण, रगतमा चाहिँ प्राण हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ क्रिस्चियनहरूलाई रगत पनि नपिउनु भनेर भन्छ, होइन? कतिजनाले पिउनुहुन्छ होला अथवा थाहा छैन, तर रगत डाइरेक्ट पिउन चाहिँ बाइबलले मनाइ गरेको हामी पाउँछौँ। अनि नयाँ करारले त गर्दैन भन्ने हुन्छ होला, तर पनि लोजिकल्ली पनि मलाई लाग्छ कि अब रगतमा चाहिँ अब प्राण हुन्छ। अनि येशू क्रिस्टले हाम्रो लागि रगत बगाउनु भएको छ। अनि रगत पिउँदा चाहिँ बिमारहरू पनि आउँछ भनेर भन्छन् क्या, कसैको रगत, होइन? अथवा तपाईँको अब डिनोमिनेसनमा नजाउँ, ठिकै छ, हामी अगाडि बढौँ। अनि यहाँ चाहिँ रगत बगाउनु भयो र येशूले चाहिँ दुःख भोग्नुभयो मानवको रूपमा, होइन? मानवले भोग्ने दुःख हाम्रो निम्ति क्रुसमा चाहिँ उहाँ जाँदै गर्दा तपाईँ हामीलाई थाहा छ कि उहाँलाई बिहिबारदेखि पक्रेर, होइन, कुट्दै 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 यति कुट्यो, होइन, क्रुसमा लाँदै गर्दासम्म चाहिँ तपाईँको हामी येशू क्रिस्टलाई कोर्रा लगाएको, होइन, 39, 39 कोर्रा लगाएको हामी पाउँछौँ। अनि कोर्रा लाउँदै गर्दा त्यतिखेर मैले अनुसन्धान गर्दै कोर्रामा चाहिँ तपाईँको बोतल अथवा हड्डीहरू, होइन, जनावरको हड्डीहरू मिसाएको। अनि यसरी एकचोटि हान्दा चाहिँ 15 ग्राम जस्तो चाहिँ मासु चाहिँ यसरी तान्दा निकाल्छ भनेर अनि इतिहासले बताउँछ तपाईँको। अनि येशू क्रिस्टलाई यति साह्रो, होइन, तपाईँको त्यतिखेरको समयमा हामी देख्न सक्छौँ येशू क्रिस्ट चाहिँ एउटा एन्जाइटी टाइपको, होइन, एउटा हाम्रो लागि उहाँले यति साह्रो वेदना पितासँगको सम्बन्धमा छुटिराख्नु भएको थियो, होइन? अनि उहाँलाई मानिस भएको कारणले डर पनि थियो त्यतिखेर, दुःख भोगिरहेको, कस्तो दुःख भएको थियो उहाँलाई। उहाँ चाहिँ गेत्समनीको बगैँचामा यसरी रुँदै गर्दा चाहिँ उहाँको आँखाबाट चाहिँ आँसु चाहिँ खुन जस्तो अथवा पसिना चाहिँ, होइन, खुनको थोपा जस्तै चोएको थियो भनेर भन्छ। आज साँच्चै नै अनि तपाईँ हामीलाई थाहा छ येशू क्रिस्टलाई चाहिँ मानिसहरूले चाहिँ यसरी, होइन, त्यो कालो मखुन्डो ओढाइदिएर चाहिँ अनि घुसीले हिर्काउँदै थुकेर, होइन, अगमबाडी गर, कसले हिर्कायो भनेर यस्तो साह्रो जलिल गरेको हामी पाउँछौँ। त्यो मात्रै होइन, तर येशू क्रिस्टलाई तपाईँको जुन शिरमा लाउने जुन लगाइयो नि काँडाको मुकुट, तपाईँको त्यो काँडा चाहिँ नि कम्तीमा पनि त्यो 5 सेन्टिमिटर जति लामो हुन्छ अरे। अनि मैले अनुसन्धान गरेको थिएँ, त्यो काँडाले चाहिँ गिदीसम्म, भित्र गिदीसम्म छेडिने गरी यसरी हालिदिएको हामी पाउँछौँ। अनि आज साँच्चै नै क्रुससम्म जाँदै गर्दा चाहिँ येशू क्रिस्टले यति साह्रो खुन बगिसकेको थियो, आफ्नो क्रुस पनि उठाउन सक्नु भएन। अनि अन्तिममा चाहिँ उहाँले हाम्रो निमित्त चाहिँ कलवरी क्रुसमा गएर प्राण त्याग्नुभयो, मृत्यु भोग्नुभयो। मानवत्वमा अब परमेश्वरको पुत्रको रूपमा चाहिँ, होइन, उहाँको बलिदान चाहिँ अनन्त मूल्यको भयो। अब ईश्वरत्वमा चाहिँ ईश्वरको नजरमा चाहिँ एकदमै यो चाहिँ के भयो भन्दा चाहिँ एकदमै अनि महत्त्वपूर्ण भयो। ईश्वरत्वमा चाहिँ ईश्वरको पुत्रको रूपमा चाहिँ उहाँको बलिदान चाहिँ अनन्त मूल्यको भयो। त्यो अब फेरि फेरि गरिराख्नु पर्दैन क्या, एकचोटि भयो सिद्धियो भनेर भन्छ बाबाले। कहिलेकाहीँ तपाईँ हामीले गरेको पाप होइन यति ठुलो जस्तो लाग्छ कि अब म होइन मलाई क्षमा हुँदैन, म त अब गएर सुसाइड गर्छु, म त एकदमै अब यो पाप मेरो क्षमा हुँदैन, म नरक जान्छु भनेर कति मान्छेले आफ्नो जीवन अकालमा फ्याँकेका छन्। तर पर्दैन प्रियहरू, उहाँको बलिदान छ नि तपाईँ हाम्रो लागि पर्याप्त छ। हामीले गरेको भुल त्रुटिहरूको लागि पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ। अनि हाम्रो लागि उहाँले चाहिँ हामीले भोग्नुपर्ने कुराहरूको मूल्य चाहिँ ईश्वरत्वमा चाहिँ उहाँले सम्पूर्ण रूपमा चाहिँ पुरा गरिदिनु भयो। ईश्वरलाई चाहिँ सन्तुष्टि पारिदिनु भयो भनौँ न, मानव भएर ईश्वरलाई सन्तुष्ट पार्नुभयो। उहाँको काम चाहिँ यस्तो थियो कि अब चाहिँ सन्तुष्ट भयो। जस्तै के भन्नु, अब एउटा फुटबल खेलाडीले होइन, एउटाले गोल लाए पनि तर सबै टिमैले जित्यो नि त। टिमले मात्रै होइन, देशले राष्ट्रले जित्यो क्या, जसले त्यो टिमलाई होइन अथवा संसारकै मानिसहरूले जसले चाहिँ त्यो टिमलाई विश्वास गर्छ उनीहरूकै जित, एकजनाको जितको कारणले। अनि यहाँ चाहिँ अनि सम्पूर्ण संसारको लागि चाहिँ पर्याप्त भयो। हेर्नुहोस् त, फुटबलको कुरा मात्रै होइन तर यो बलिदानको कुराहरू छ नि, अनि यो चाहिँ सम्पूर्ण मानव जातिको लागि चाहिँ येशू क्रिस्टको एउटा बलिदान, पवित्र पवित्र बलिदान चाहिँ काफी छ। येशू क्रिस्ट पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। उहाँ चाहिँ दुई स्वभाव छन् तर एउटै व्यक्तित्व हुनुहुन्छ। जसरी आगोमा रहेको फलाम फलाम नै रहन्छ, आगो पनि आगो नै रहन्छ, तर दुवै एकसाथ काम गर्छन्। हेर्नुहोस् त, जस्तै अथवा त्यस्तै ईश्वरत्व ईश्वरत्व नै रह्यो, मानवत्व मानवत्व नै रह्यो, तर दुवै जिजस क्राइस्ट अथवा येशू क्रिस्टमा एक भए। हेर्नुहोस् है, तपाईँले मानवत्व र ईश्वरत्वको संयोग हामी देख्न सक्छौँ र छुट्याउन हामीले ठ्याक्कै छुट्याएर एकअर्कामा देख्न सक्दैन। येशू क्रिस्टभित्रै पूर्णता देख्न सक्छौँ। त्यो कुरा चाहिँ ईसाई विश्वासको यो केन्द्रबिन्दुमा चाहिँ येशू क्रिस्टको ईश्वरत्व र मानवत्वलाई चाहिँ हामीले पूर्ण बुझ्न आवश्यक छ। प्रभुले हजुरको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। अनि आज हामीले येशू क्रिस्टको ईश्वरत्व, मानवत्व र क्रुसको विषयमा सिक्यौँ। सम्पूर्ण रूपले सबै कुरा त मैले छर्लङ्ग पार्न सकिनँ, तर जति कुरा सिकेका छौँ त्यसमा तपाईँलाई परमेश्वरले प्रशस्त अझै रिभोल्युसन दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद, आज हामीले सिकेको कुराहरूबाट तपाईँलाई महिमा दिन सकौँ र तपाईँको विषयमा हामीले जान्न सक्यौँ बुवा, किनकि तपाईँको वचनले भन्छ, यूहन्ना 3:17 भन्दछ, अनन्त जीवन चाहिँ परमेश्वर पितालाई जान्नु र उहाँले पठाउनु भएको येशू क्रिस्टलाई चिन्नु अनन्त जीवन हो। प्रभु, अनन्त जीवनको कुराहरू हामी बुझ्दै गर्दा, अनन्त जीवनमा प्रवेश गर्दै गर्दा तपाईँको ईश्वरत्व र मानवत्वलाई हामीले बुझ्न सकौँ, ताकि तपाईँ परमेश्वरलाई हामी हृदयबाट अझै आत्माबाट तपाईँलाई धन्यवाद चढाउन सकौँ। धन्यवाद। प्रार्थनालाई आशिष माग्छु प्रभु येशू क्रिस्टको नाममा, आमेन। जय मसीह सबैलाई।